हेलो नमस्ते सेवारो, स्वागत छ हजुर सबैजनालाई आजको मेरो यो भिडियोमा।
यता हेर्नु भाइ,
र हामी चाहिँ यहाँ अहिले आइसकेको छौँ। कहाँ आएको छौँ म एकछिनमा भन्नेवाला छु, हेर्दै गर्नुहोस् होला।
हेलो हेलो भन्नु।
हेलो हेलो भन्नु भन्दैन।
छाता त त्यसै लिनु मात्रै भइरहेको। हेलो हेलो भनेर भाइ।
र गाइस हामी चाहिँ आएको छौँ भेस्टिज। यहाँ सामानहरू लिनुपर्ने थियो, अन्त त्यही कारण आएको। के के लिएँ भनेर पनि हजुरहरूलाई सेयर गर्नेवाला छु, हेर्दै गर्नुहोस् होला भिडियो अन्तिमसम्म। यहाँनिर छ लिस्ट छ, यहाँ के के हो। अब यहाँनिर चाहिँ स्टोरबाट उठाउनु पर्ने हुन्छ। अन्त नानी चाहिँ ठिक्कै सुतिराखेको छ। अन्त म के के ल्याएँ भनेर चाहिँ अब रुममै गएर सेयर गर्छु नि ल। र म चाहिँ मेरै लागि सामानहरू घरकै के के ल्याउनु आएको थिएँ, म हजुरहरूलाई अहिले देखाउने छु के के हो भनेर। अन्त नानी सुत्यो, अन्त म चाहिँ बसिराखेको छु। अन्त पर म्यामहरू दुईजना मसँग आउनु भएको थियो, उहाँहरू चाहिँ बिलिङमा हुनुहुन्छ, हेर्दै गर्नुहोस् होला।
र गाइस सामान चाहिँ त्यति बेसी थिएन हो, मेरो यति नै थियो। अब के के छ भनेर चाहिँ म हजुरहरूलाई सेयर गर्न आँटेको छु। यहाँ चाहिँ मेरो मान्छे अघि आएर बुबु खाएर पनि ऊ खेल्दैछ, अन्त म चाहिँ यहाँ बेडमै बसेर बनाउने नि ल, उसलाई हेर्दै गर्नुपर्छ नि त। कसरी देखाउने हो, स्ट्यान्ड पनि छैन कि, अन्त चाहिँ अलिकति गाह्रो हुँदो रहेछ। देखिहाल्नुभयो हजुरले, दुईवटा झोलामा छ, कम्ती कम्ती छ तर दुईवटामा ल्याएको, दुईवटा ब्यागमा, किनभने नि चुट्टिन्छ भनेर। अन्त अनुहारै मात्रै आयो नि, साह्रो पऱ्यो। फर्स्टमा छ यो, म निकालिहाल्छु, वालेट भइहाल्यो हो। फोन राख्छु ल। बाङ्गे बाङ्गे आयो है, गाह्रो छ गाह्रो जिन्दगीमा। यो मैले ल्याइराखेको, अब फेरि फेरि सपिङ गर्नु पर्दाखेरि चाहिँ अलरेडी अगाडि नै भरेर गयो भने चाहिँ माथि छिटो हुँदो रहेछ, नभए चाहिँ माथि गएर फिलअप गरिराख्यो भने चाहिँ अलिकति टाइम लाग्दछ। यहाँ चाहिँ सपिङ के के हो, आइटम्सको नाम, प्राइस, अन्त आफूले चाहिँ क्वान्टिटीहरू हाल्नु पर्यो। यो छ, यो मैले ल्याइराखेको हो गाइस भेस्टिजको। अन्त यो पनि बाङ्गे भएछ, के निकालौँ फर्स्टमा, मेरो नानी त पुरा हल्लिँदैछ हौ गाइस। फर्स्टमा मैले यो ल्याएँ भने अल्ट्रा स्क्रब यो भयो होइन, लिक्विड, त्यो भाँडा मोल्ने छ लिक्विडमा। अन्त त्यहाँदेखि चाहिँ एउटा भयो, यहाँ राख्छु, ढिलो गर्छु है म। यो चियापत्ती जेट्टा अरे, जेट्टा स्पेसल टी अरे चियापत्ती। यिनीहरूको प्राइसहरू चाहिँ भनिबस्दिनँ ल म, उयो हुने रहेछ नि त, ढिलो हुने रहेछ। 182 छ, यसको 290 छ, तर यसमा पनि अफहरू भएको छ। मैले एक्चुअल प्राइस चाहिँ याद छैन, अहिले बिल हेरेर हुन्छ। त्यहाँदेखि यो आएको छ अल्ट्रामेटिक उयो डिटर्जेन्ट पाउडर छ हो, यो पाउडर 220। हेर्दै गर्नुहोस्, हेर्नुहोस् होला। नानी छक्कै परिरहेछ ऊ, के के उसको खेलाउने पुरै आयो भनेर। यो फेस स्क्रब ल्याएको छु मैले, यो चाहिँ पपैयाको छ नि त, पपैया पल्प एक्सट्र्याक्ट भन्दैछ, देख्नु हुँदैछ कि छैन। यो हो फेस स्क्रब सकिरहेको थियो मेरो, अन्त यो ल्याएँ। अन्त यो लिपस्टिक ल्याएको छु, यस्तो म्याट ल्याएको छु होइन, दुईवटा ल्याएको छु। कलरहरू अब के कस्तो छ, मैले पनि यो चलाएकै छुइनँ नि त, अन्त दुईवटा ल्याएको छु। यो चाहिँ कतिको भने नि त्यस्तो महँगो चाहिँ छैन गाइस हो। यो चाहिँ 260 रहेछ, यो 260 हो, तर यहाँनिर त्यति रिटेल प्राइस छ। कति हो यसको एक्चुअल मलाई याद छैन कि, योभन्दा चाहिँ कम्ती नै हो अलिकति हो। अन्त यो चाहिँ भेलिनो, यो पनि भेलिनोको हो गाइस। यो भेलिनो देख्नुभयो कि भएन नि नारायण। अन्त यो भेलिनोको, यो पनि मैले नेल पलिस ल्याएको, ग्लिटरीवाला हो। अन्त अब खुट्टातिर लाउनुको लागि। अन्त एउटा सक्यो, एकछिन ल छोरा। यो ल्याएको छु मैले यो स्याम्पो, यो एन्टी हेयर फलको, एन्टी हेयर फल स्याम्पो, दबाई दबाई गर्नुहुन्छ, हेयर फलको स्याम्पो हो यो हो। मेरो पुरा केस झर्दैछ, अन्त हेरौँ कस्तो हुन्छ भनेर ल्याएको। यो छ हेल्थ ड्रप्स छ, यो चाहिँ तुलसी ड्रप छ, यो चाहिँ पानीमा हालेर बिहान बिहान पिउनुको लागि हो तुलसी ड्रप। अन्त अहिले सर्दी जुकामको सिजन छ, टप सिजन चल्दैछ अहिले, त्यही भएर चाहिँ सर्दी जुकाम नलागोस् भनेर चाहिँ त्यो ल्याइराखेको। अन्त पेस्ट चाहिँ मैले दुईवटा ल्याएको छु, दुईवटा पेस्ट ल्याएको छु, दुईवटा छ टुथपेस्ट, राम्रो हुन्छ, एकदम राम्रो हुन्छ। मैले पहिला पनि एउटा चलाएको नि त, अन्त मैले भेस्टिजको अगाडि पनि चलाएको हो पहिला, तर यस्तो बेसी चाहिँ गरेको थिइनँ। यो भयो प्यान्टी लाइनर्स, अरू उयसको पनि किन्नै पर्छ हो। अन्त मैले चाहिँ एउटा सानो ल्याएको छु, यो कतिको रहेछ, 175 को।
अन्त अर्को छ यो क्याप्सुल चाहिँ के को पो रहेछ, ए लिभर हेल्थको। यो चाहिँ मेरो बुढाको लागि ल्याइदिएको नि त, लिभर फ्याटी लिभरहरू के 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 लिभरको प्रब्लमहरू छ भने चाहिँ यो खायो भने चाहिँ आयुसेन्ट अरे, आयुसेन्ट लिभर हेल्थको हो, 765। यो यहाँनिर चाहिँ 765 छ, तर यसको चाहिँ अलिक कम्ती नै परेको छ होला, मैले पनि लिस्टहरू हेरेको छुइनँ हो। लिभर हेल्थ मेरो बुढाको लागि ल्याइदिएको, उसको चाहिँ फ्याटी लिभरको प्रब्लम थियो अस्ति नै, त्यस्तो भएको थियो टेस्ट गर्दाखेरि। अन्त चाहिँ यसले चाहिँ काम गर्छ भनेर चाहिँ म युज त गरेको छैन, फर्स्ट टाइम हो। सबैको मुखबाट चाहिँ राम्रो रिभ्यू आयो, राम्रो हुन्छ राम्रो हुन्छ, लिभरलाई एकदम राम्रो भनेर चाहिँ मैले यो लिभर हेल्थ ल्याइदिएको छु मेरो हस्बेन्डको लागि। अन्त मेरो लागि ल्याएको छु क्याल्सियम, क्याल्सियम त खानै पर्ने हुन्छ। अन्त आइरन फोलिक, क्याल्सियम र फोलिक ट्याब्लेट दुईवटा ल्याएको छु, क्याप्सुल ट्याब्लेट ल्याएको छु हो। अन्त यो चाहिँ सप्लिमेन्ट हो, सप्लिमेन्ट एडल्टको लागि, फर एडल्ट। यहाँ 100 ट्याब्लेट रहेछ, यहाँ 60 क्याप्सुल्स रहेछ। र यति नै हो गाइस, मैले चाहिँ भेस्टिजबाट अब यति नै ल्याएँ आज। म आफै चाहिँ फर्स्ट टाइम पसेको त्यहाँनिर, म आफै चाहिँ फर्स्ट टाइमै पसेको हो। यसको अमाउन्टहरू चाहिँ यहाँ रहेछ 144, दुईवटाको 144 परेछ मलाई टुथपेस्ट। त्यसैले अब सबै मैले चाहिँ यदि हजुरहरूलाई कति कति पऱ्यो, के के पऱ्यो भनेर जान्नु मन पऱ्यो भने चाहिँ कमेन्ट गर्नुहोस्। म हर एकको प्राइस पनि एक्चुअल हाल्छु, तर अहिले यही गरिबस्दाखेरि चाहिँ टाइम लाग्ने रहेछ, किनभने लिस्ट अलिक 13-14वटा छ। अन्त कहाँ है त्यो मैले हेर्नु पनि कन्फ्युज हुन्छु हो। यो चाहिँ भेस्टिजको गाइस राम्रो हुन्छ। मलाई यो कतिवटा चाहिँ उयो नै गर्नुभएको थियो नि, सजेस्टै गर्नुभएको यिनीहरू, किनभने अब अहिले नानी सानो छ हो, अन्त भाँडाहरू धुनुको लागि चाहिँ यो चाहिँ एकदम राम्रो अरे। अन्त यो भयो त्यस्तो हो गाइस। अन्त क्याल्सियमहरू त्यो आइरन त्यो उयोहरू चाहिँ आइरन क्याल्सियमहरू चाहिँ खानै पर्ने थियो। मैले अस्ति खाएँ हो, 4-5 महिना खाएँ, तर पनि अझै मलाई पुगेन, मेरोमा क्याल्सियम कम्ती छ भने जस्तो डाउट लागेर चाहिँ मैले ल्याएको, आफै नै ल्याएको सप्लिमेन्ट हो यिनीहरू। त्यस्तो केही डराउनु पर्ने उयो चाहिँ हुँदैन, डराउनु पर्ने चाहिँ छ, डराउनु पर्ने चाहिँ हुँदैन हो। अन्त चाहिँ ल्याइदिएको मैले यिनीहरू। लिपस्टिकहरू कस्तो राम्रो राम्रो छ है, भेलिनोको अरे हो। अन्त यो पनि भेलिनोको हो, मैले त फर्स्ट टाइमै सुनेको, यो ब्रान्डहरू त मलाई याद थिएन हो। हजुरहरूले त सुन्नुभएको थियो होला नि पहिल्यै, मैले चाहिँ फर्स्ट टाइम सुनेको। अन्त यति नै हो मेरो भिडियो आज, के नै देखाउनु र होइन अरू त। अब अघि डाँडा गाउँ यहाँदेखि चाहिँ नजिकै हो, माथि तादोङ डाँडा गाउँमा हो, त्यहाँदेखि कन्भे ग्राउन्डको त्यहाँनिर। अन्त म चाहिँ नानी लिएरै गएको थिएँ, नानी सुत्यो। अन्त नानी सुतेपछि चाहिँ उयो भयो नि त, मैले नानी बोकेर बसेँ। अन्त बिलिङहरू सबै म्यामहरूले गरिदिनु भएको, बिलिङको लाइनमा म्यामहरू उभिदिनु भएको, पेमेन्ट चाहिँ मैले गरेको हो। अन्त यसमा चाहिँ के भन्नु अब सबै हाल्छु ल। यति नै हो मेरो भिडियो। कस्तो लाग्यो हजुरहरूलाई? मेरो भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्, अन्त कमेन्ट गर्नुहोस् हजुरहरूलाई के के जान्नु मन छ। यदि हजुरहरूलाई पनि मन पऱ्यो भने यस्तो चाहिँ भन्नु सक्नुहुन्छ है तपाईँहरूले। म चाहिँ बिजनेस पनि गर्छु है, बिजनेस गाइस। म तपाईँहरूलाई यो लिपस्टिकहरू हो, यो मेट हो, मेट, अन्त नेल पलिसहरू, कस्मेटिक्सको जे भने त्यही किचनको यस्तो सामानहरू, यस्तै साबुनहरू सब हुन्छ हो, हुँदो रहेछ। मेरोमा त क्याटलगै छ, तर म हजुरहरूलाई क्याटलग कसरी सेयर गर्नु सक्दिनँ। त्यही भएर चाहिँ हजुरहरूलाई मन पर्यो के के अझै क्वेरिजहरू के के जान्नु मन छ होइन, के पाउँछ के पाउँदैन, कस्तो हो के हो जान्नु मन पर्यो भने चाहिँ हजुरहरूले मलाई कमेन्ट गर्नु सक्नुहुन्छ। म हजुरहरूलाई कमेन्टद्वारा केही सर्ट सर्ट भिडियोहरू केही पठाउन सक्छु। क्याटलगै चाहियो मन पर्यो भने पनि मैले कस्मेटिक्सहरूको पनि प्राइस सहित, प्राइस सँगसँगै म हजुरहरूलाई भिडियोहरू बनाएर सेयर गर्छु नि। ल यति नै हो आजको भिडियो, बाई बाई, फेरि भेटौँला अर्को भिडियोमा। मैले चाहिँ अर्को म्यामलाई पनि ल्याउनु सोचिराखेको थिएँ, तर नानीले गर्दा मैले चाहिँ वेट गर्नु सकिनँ, के कस्तो के के आएछ भनेर हेर्नुको लागि पनि आतुर भएँ हो। एउटा चिज आएन कि फेस प्याक आएन रहेछ है। अन्त हुन्छ गाइस, फेस प्याक सायद मैले हालिनँ होला, त्यही भएर आएन। Bye bye. Hello guys, पछाडि चाहिँ गन उयो छ, भद्रगोल छ, पछाडि चाहिँ नहेरिदिनुहोस् होला। अब म चाहिँ फुल रोप्न आँटेको हो। अन्त चाहिँ अघि चाहिँ अलिअलि मैले मेकअप सेकअप लगाएको थिएँ नि त माथि डाँडा गाउँ जाँदा। अन्त अब यो मेकअप सहित त नजानु होला, फुल रोप्नु फुल मर्छ होला भनेर चाहिँ मैले सबै वाइप्सले धुनु पनि अल्छी लाग्यो हो। अल्छी भन्दा मेरो नानी हेर्दै गर्दैछु नि त।
अनि चाहिँ सबै हटाउने र चाहिँ फुल रोप्ने। अन्त त्यो पनि हेर्दै गर्नुहोस् होला। म कुन फुल चाहिँ फेरि सार्नु आँटेको छु। हेर्नुहोस् त, म यो फुललाई क्लोज गर। मेरो ढाडको तिलकोठी निकाल्छ है घाँटीको। यो रोप्नु आँटेको भन्नु न। म चाहिँ पटमा माटो हाल्दैछु गाइस। यो फुललाई सार्नु आँटेको। यो साइकल म्यानहरू, यो फुलको नाम चाहिँ।
ए अँ।